पछिल्लो समयको यो विकृति विसङ्गतिहरूको अन्त्य गर्ने कुरामा हाम्रा जस्ता धार्मिक अनुष्ठानहरू अत्यन्तै कोसेढुङ्गा साबित हुनेछन्। यस्ता कार्यक्रमहरूलाई प्रत्यक्ष प्रसारण गर्ने यो महत्त्वपूर्ण काम गर्नुभएकोमा सजिना क्रिएसनप्रति हामी कोटी कोटी नमन गर्न चाहन्छौँ। र अब मैले हाम्रो परमानन्दीय सन्यास परम्पराका प्रधान संरक्षक, नेपाल सन्त समाजका राष्ट्रिय अध्यक्ष, वैदिक सत्य सनातन हिन्दू धर्मका प्रचारक परम पूज्य 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराजले आफ्नो आसन लिइसक्नु भएको छ। म गुरु महाराजका चरण कमलमा नतमस्तक हुँदै सँगसँगै 1008 स्वामी विवेकानन्द सरस्वती महाराजज्यू पनि आफ्नो आसनमा विराजमान भइसक्नु भएको छ। म गुरु महाराजका चरण कमलमा पनि नतमस्तक हुँदै हाम्रो बीचमा रहेको ब्रह्मलीन गुरु महाराज परमानन्द सरस्वती गुरु महाराजको समाधिमा पनि नतमस्तक हुँदै अब आजको यो कार्यक्रममा गरिदिनु हुनका लागि परमानन्दीय सन्यास परम्पराका हामी सबैका आस्थाका धरोहर परम पूज्य 1008 स्वामी विवेकानन्द सरस्वतीजी महाराजलाई आशीर्वचन गरिदिनु हुनका लागि म सविनय अनुरोध गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। आज हाम्रो यो अत्यन्त पवित्र तपोभूमि लोकेश्वर महादेवको सान्निध्य, परम पूजनीय वन्दनीय राष्ट्रसन्त गुरु महाराजको सान्निध्य, उहाँको कृपाद्वारा यो पुनित कार्य मञ्चासीन श्रद्धेय स्वामीजी महाराज, अन्य उपस्थित समस्त भक्तजनहरू, महाजनो येन गतस्य पन्थः, महाजनहरू जुन बाटो हिँडे त्यो बाटो हिँड्न सजिलो छ। यदि महाजनहरू हिँडेको बाटोलाई छोड्यौँ भने हामी बिचैमा अल्मलिन सक्दछौँ। ब्रह्मलीन गुरु महाराजले यो पवित्र धाममा तपस्या गरेर यहाँबाट नै ब्रह्मत्व प्राप्त गर्दै सबैलाई धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थ बताउँदै पहाड मधेसमा गुरु महाराजले हामीहरूलाई हाम्रो जीवनको यात्रा कसरी परिचालन गर्ने हो यी आदि कुराहरू सिकाउँदै, त्यति मात्र नभई आत्म अनात्मको विवेचना पनि तत्सम्बन्धी साधनालाई पनि सिकाउँदै यहाँदेखि प्रारम्भ गरेर यो तपोभूमि दिब्रुङदेखि प्रारम्भ गरेर जहाँ कहीँ पनि अहिले परमानन्दीय परम्परा अन्तर्गत सञ्चालित अनेकौं मठ मन्दिर गुरुकुलहरूमा त्यो ब्रह्मलीन गुरु महाराजको दिव्य मूर्तिको स्मरण गरिरहेका हुन्छन्। किनकि स्वयं गुरु महाराजले नै हामी सबैलाई यो ठाउँमा आजको जुन शतबीजारोपण गर्नुपर्दछ, यस क्षेत्रका भक्तहरूले यो दिनलाई एउटा राष्ट्रिय दिनको रूपमा मानेर यो दिब्रुङ तपोभूमिमा शतबीजारोपण गर्नुपर्दछ भनेर हामी सबैलाई गुरु महाराजले सन्देश दिनुभएको थियो। सायद यहाँका भक्तजनहरू सबैले उहाँका दिव्य वाणीहरूलाई श्रवण गर्नुभएकै छ या नगर्नुभएकाहरूले पनि यो बुझ्नु पर्दछ कि यो स्वयं गुरु महाराजको कृपाले आज हामी यो पवित्र धाममा, यो पवित्र क्षेत्रमा हामी आज यहाँ आएर विश्वभर परमात्माको चिन्तन गर्दै, लोकेश्वर भगवान शङ्करको आराधना गर्दै यहाँ शतबीजारोपण गर्यौँ। यति बेलासम्म हामी भाग्यशाली छौँ। भाग्योदयेन बहुजन्म समार्जितेन, धेरै जन्मको पुण्य एकत्रित नभएसम्म यस प्रकारको अवसर प्राप्त हुँदैन। किनकि हामीले हाम्रो दिनचर्या कसरी बिताउने हो भन्ने कुरा जान्ने अवसर प्राप्त हुँदैन। हामीले आत्मा अनात्माको विवेचना गर्ने दिन समय प्राप्त गर्ने अवसर मिल्दैन। यदि हामीले पूर्व जन्ममा शुभ कर्म गरेका थियौँ तब मात्र आज हामीले यस प्रकारको अवसर प्राप्त गरिरहेका छौँ। यहाँदेखि जहाँ कहीँ पनि अन्य आश्रमहरूमा पनि आज बागलुङको रामकोट आश्रम छ, यस्तै भव्यताको साथमा त्यहाँ पनि देवघाट आदि आश्रमहरूमा पनि त्यो दिव्य मूर्ति गुरु महाराजको मनमा राखेर सबैले आज प्रभुको स्मरण गरिरहेका छन् र शतबीजारोपण गरिरहेका छन्। यसैले यस्ता महापुरुषहरू हिँडेको बाटो जुन बाटो हो, यदि हामीले यो बाटो बिर्सेनौँ भने हामी कुनै पनि आश्रमीहरू, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास कोही पनि होस्, सबै आश्रमीहरू सजिलैसँग र हामीले खोजेको जुन जीवात्माले चाहेको जुन लक्ष्य हो त्यो लक्ष्यलाई हामीले प्राप्त गर्न सक्दछौँ। यसैले आज गुरु महाराजले हामीप्रति कृपा गरेर हामी सबैलाई नै आत्मा के हो अनात्मा के हो, हामीले प्रातःकालदेखि सायंकालसम्म, जन्मदेखि मृत्यु पर्यन्त हामीले हाम्रो दिनचर्या कसरी व्यतीत गर्ने हो, यी आदि कुराहरू हामीलाई सिकाउनु भयो। त्यति मात्रै होइन, ठुला ठुला विद्वत गोष्ठीद्वारा हामीलाई ब्रह्मत्व परिचय गराउने जुन भाव साधना हो त्यो साधना पनि हामी सबैलाई सिकाउनु भयो। आज केही गुरु महाराजले जुन अपनाएको मार्ग हो, जो बाटो हो, यदि हामीले यो भुल्नु हुँदैन, किनकि हामी गृहस्थ आश्रममा छौँ र तापनि हामी त्यही ठाउँबाट हामीले शास्त्रीय मर्यादापूर्वक आफ्नो संस्कार संस्कृतिलाई नबिर्सिकन हामीले हाम्रा दिनचर्याहरू, हाम्रा जुन कार्यहरू छन् ती कार्यहरू गर्ने गर्यौँ भने अवश्य त्यही ठाउँबाट नै हाम्रो अन्तस्करण शुद्ध हुन्छ। यो गुरु महाराजको आज्ञा हो। उहाँले हामी सबैलाई यही सङ्केत गर्नुभएको थियो। हामी सबै आफ्नै आश्रममा बसेर हामीले प्रातःकालदेखि सायंकालसम्म हामीले प्रभुलाई नबिर्सिकन हामीले साक्षी परमात्मालाई राखेर हामीले दिनचर्या परिचालन गर्ने हो भने अवश्य नै त्यही ठाउँबाट नै परमात्मालाई चिन्न सकिन्छ, जान्न सकिन्छ र हाम्रो अन्तःकरण शुद्ध हुन्छ। यो गुरु महाराजको आज्ञा थियो। अत्यन्त सरल तरिकाले हामीलाई सम्झाउने गर्नुहुन्थ्यो, किनकि काठिन्यता रूपमा होइन, साधना पनि सजिलोसँग उहाँले सिकाउने गर्नुहुन्थ्यो। बिहान उठ, जप गर, स्नान सन्ध्या आदिको विधि विधान बताउनुहुन्थ्यो। अब जो जस्तो छ, जसलाई जसरी उपदेश गर्नुपर्ने हो त्यसरी नै जब अत्यन्त विद्वानहरू थिए भने तिनीहरूका अगाडि सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे, भगवान सच्चित आनन्द स्वरूप छ, त्यो सच्चित आनन्द स्वरूपलाई हामीले जान्नु छ, त्यही स्वरूप तिम्रो हो आदि कुराहरू पनि गुरु महाराजको आज्ञा हुन्थ्यो। आज गुरु महाराजलाई हामीलाई जो दिएको जुन उपदेश हो, ती उपदेशहरू सम्झिँदा आज हाम्रो हृदय भरिएर आउन थाल्दछ, किनकि उहाँले हामीप्रति ठुलो ठुलो दया गर्नुभयो, कृपा गर्नुभयो र यहाँ यो क्षेत्रमा बसेर हामीले कर्म मार्ग, भक्ति मार्ग र ज्ञान मार्ग, कर्म मार्ग, भक्ति मार्ग हो, कर्म मार्ग, भक्ति मार्ग, उपासना मार्ग, ज्ञान काण्ड यी आदिहरू हामीलाई सुनाउनु भएको थियो। आज त्यही अनुरूप यो तपोभूमि दिब्रुङमा हामी सबै एकत्रित भएका छौँ। लोकेश्वर भगवानले हामी सबैलाई अवश्य नै आशीर्वाद दिनुहुन्छ, कृपा गर्नुहुन्छ। यम यम चिन्तयते कामं तम तम प्राप्नोति निश्चितम। भक्तहरूले सकाम भावबाट या निष्काम भावबाट जसरी पनि प्रभुको आराधना गर्ने हो भने सकाम रूपबाट प्राप्त गरिने र निष्काम रूपबाट प्राप्त गरिने तत्त्व प्राप्त अवश्य नै हुन्छ। प्रभुले हामी सबैलाई यस प्रकारको सद्भाव सद्विचार प्रदान गर्नुहुनेछ। अब यहाँ हामी धेरै बेरसम्म घुमेका पनि छौँ। अब धेरै लामो प्रसङ्गलाई नजोडिकन, अब त्यति सान्दर्भिक पनि हुँदैन अहिले यहाँ त्यो लामो प्रसङ्ग जोड्दा। यसैले हामी सबैले यस्तो कहिले यस प्रकारको संस्कारलाई कहिले पनि नभुलिकन हामीले आफ्नो जीवनयापन गरौँ, किनकि जीवनमा रित्तै भइयो जाने बेलामा भने न घर तेरा न घर मेरा, दो दिनका बसेरा हुन्छ। यसैले जीवन परिचालन गर्न हामीले जान्नु पर्दछ। त्यत्तिकै पशुले जस्तो गरेर जीवन व्यतीत गर्नु होइन। यसैले हामीले हाम्रो दिनचर्या एउटा घर, एउटा थोरै सम्पत्ति अलिकति देखेर त्यतिमा सीमित रहेर बस्यौँ भने पछि धोका पाइन्छ, पछि गएर आफू रित्तो परिन्छ। यसैले यो छँदा छँदै त्यहीँ बसेर पनि हामीले वास्तविक अविनाशी तत्त्वलाई प्राप्त गर्नुपर्दछ अथवा अविनाशी सम्पत्तिलाई प्राप्त गर्नु छ। यसैले हामी सबैले यस प्रकारको अविनाशी तत्त्व प्राप्त गर्ने शक्ति विश्वम्भर परमात्माले, गुरुजी महाराजले हामीलाई त्यो शक्ति प्रदान गर्नुहुनेछ। यस प्रकारको भावना कसैले पनि नबिर्सिकन आफ्नो जीवनयापन गर्नुहुनेछ भन्दै मैले मेरा यी दुई चार शब्दलाई यहीँ अन्त गर्दछु। हरि ओम तत्सत, हरि ओम तत्सत।
Thank you guys for watching our videos. अनि यत्तिकै कता जान लाग्नु भएको, लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब अवश्य पनि गर्न नबिर्सनु होला। Thank you.